नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। चैत 20 गतेदेखि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। त्यो आन्दोलन माग छ विद्यालय शिक्षा ऐन जारी हुनु पर्यो। विधेयक जुन छ विचाराधीन उपसमितिमा छलफलमा छ, त्यो विधेयक चाँडै कहिले हो? अब त मिति चाहियो। हामीलाई प्रधानमन्त्रीको विश्वास छैन, हामीलाई शिक्षा मन्त्रीको विश्वास छैन, हामीलाई सरकारी कुनै पनि संयन्त्रको विश्वास छँदै छैन, सभामुखको पनि विश्वास छैन, कसैको विश्वास छैन। हामीलाई चाहियो विद्यालय शिक्षा ऐन कहिले जारी हुने हो, मिति। नभए एसईको परीक्षाको उत्तर पुस्तिका जाँच्दैनौँ, नयाँ शैक्षिक सत्रको भर्ना लिँदैनौँ, त्यसको रिजल्ट पनि निकाल्दैनौँ। आकाश पल्टिँदैन, हावा अर्कोतिर बहन थाल्दैन। अब यहाँ मङ्गल ग्रहबाट कोही आउने पनि होइन, यहीँ यो सबै हुने। गरौँला नि एक साल ढिला भएर के हुन्छ र? अब अभिभावकले त्यसो भन्छन्, विद्यार्थीले त्यसो भन्छन्। अब अलिकति बोल्ने बेला आएको जस्तो लाग्छ, किनकि हर चिजमा अविश्वास राखेर, हर चिजलाई राखेर बानेश्वरको सडकमा बसेर समाधान निस्किँदैन। मन्त्रालयले बोलाएको छ, प्रधानमन्त्रीजीले भन्नुभएको छ, उहाँहरूसँग सहमति गर्ने र शिक्षकले के गर्नुपर्ने त्यो काम गर्ने, विद्यार्थीको अधिकार के हो त्यो उहाँहरूले पाउनुपर्छ, अभिभावकले के पाउनुपर्ने त्यो पनि पाउनुपर्छ, किनकि सबैको अधिकार छ। अब आज बैठक बसिरहेको छ, वैशाख 12 गते सदन खोल्ने र त्यहाँबाट लिएर जाने भनिएको छ। यो हुँदा पनि उहाँलाई चित्त बुझेको छैन। यसको समाधान के हुन सक्छ, शिक्षकहरूको माग के हुन्, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ शिक्षाविद विष्णु कार्की सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो के को यो रडाको हो, यो हजुर कसरी विश्लेषण गर्नुहुन्छ, सटिकमा सुन्छु म।
अब यो आज उब्जिएको समस्या होइन, हिजोको पनि होइन, यो दशकौँदेखिको समस्या हो। बिउ त्यतिखेर रोपिया हो होइन। जतिखेर हामीहरूले शिक्षकलाई राज्यको संयन्त्रभित्र संरचनाभित्र राखेर सम्पूर्ण तलब भत्ता सुविधा सबै दिने भनेर 1971देखि अर्थात् 2028 सालदेखि जब नयाँ शिक्षा आयो, शिक्षकहरूलाई त्यतिखेरदेखि चाहिँ एउटा संरचनाभित्र लिएर आयो। त्योभन्दा अगाडि शिक्षकहरूलाई विद्यालयले नै व्यवस्थापन गर्थ्यो। त्यहाँदेखि हामीहरूले क्रमशः विभिन्न तरिका, अहिले अब 15 थरीका शिक्षकहरू भनिन्छ, त्यो भित्राएदेखि नै यी समस्याहरू आएका हुन्। त्यस हुनाले त्यसलाई then and there, right there address गरे भएदेखि आज यो विकराल हुँदैन थियो। त्यतिखेरदेखि एकुमुलेट हुँदै हुँदै आज एउटा भयावह समस्या भएको हो। समस्या पक्कै पनि हो होइन, तर अब त्यो हिजो इतिहासको गर्वको कुरा थियो। आज हामी 21औँ शताब्दीमा छौँ होइन। यसरी शिक्षकहरूको माग सडकमा आउनु, विद्यालय बन्द हुनु, सञ्चालन नहुनु होइन, अनि अहिले विद्यालय भर्ना अभियान चलिराखेको बेलामा शिक्षकहरू सडकमा हुनु, त्यसले कता कता त्यो इन्ट्रेस्टहरू गिजोलियो कि जस्तो पनि लाग्छ कि। एकातिर तिनै शिक्षकहरू हुन् जसले के भनिरहेछन् भन्दाखेरि चाहिँ निजी विद्यालयको कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा गुणस्तर खस्कियो, निजी विद्यालय बन्द गर्नुपर्छ भन्ने तिनै शिक्षक हुन्। हेर्नुहोस् है फेरि, अब आज यो मुखमा, भर्नाको मुखमा र परीक्षाको मुखमा विद्यालय बन्द गर्दाखेरि आम पब्लिकको मानसिकता कस्तो भएको होला?
अब सामुदायिक र सरकारी विद्यालयप्रतिको विश्वास कहाँ पुग्यो होला?
अब विश्वास एक्ज्याक्टली त्यो यस्तो भयावह डरलाग्दो सिचुएसन हो जुन भोलि शिक्षकहरूले ल घर गाडी सुविधा एभ्रिथिङ पाउँदाखेरि पनि त्यो फर्केर आउँदैन। त राज्यले किन लगानी गर्ने भन्ने पनि एउटा ठुलो प्रश्न हो कि उहाँहरूको माग जायज हो नाजायज हो भन्ने म विश्लेषण गर्दिनँ। उहाँहरूको माग कतिपय जायज पनि छन् होइन, तर मैले सिचुएसन एनालिसिस गरेँ हो। अहिलेको सिचुएसन चाहिँ यो ठिक हो कि होइन होइन। त्यस हुनाले उहाँहरू पनि यदि साँच्चै शिक्षाकर्मी नै हो, शिक्षाको लागि यदि अभियन्ता नै हो भनेदेखि त यो माहौललाई अलिकति उहाँहरूले एक्सक्युज दिनु पर्थ्यो। यो गम्भीर
यो ढोका बन्द गर्नु, शैक्षिक सत्रको मुखमा ढोका बन्द गर्नु गैर जिम्मेवारपूर्ण काम हो भन्ने कुरा बोल्न मिल्छ,
मजाले यतिखेर गर्न हुँदैन थियो उहाँहरूले।
तर गर्ने नै यही बेला हो, हमर हान्ने नै यही बेला हो भनेर शिक्षक महासङ्घका अध्यक्षजीले भन्नुभयो।
अब उहाँहरूको भनाइ त परीक्षा हप्ता दिन महिना दिन सार्दा पनि केही हुँदैन, आकाश खस्दैन भन्नुहुन्छ। उहाँहरूका 2 लाख 2.5 लाख शिक्षकहरू होलान्, 4 लाख 5 लाख विद्यार्थीको भविष्यको कुरा उहाँहरूलाई चिन्ता छैन। फेरि त्यो के हो भने उहाँहरू त भोलि रिटायर भएर जानुहुन्छ, त्यो विद्यार्थी भनेको हाम्रो देशको कर्णधार हो नि त। भोलि उसले विकासको कुराहरू उसले लिएर आउँछ, उसले डोर्याउने हो नि यो देशलाई। त्यो मान्छेको भविष्यप्रति पनि हामीले चिन्ता गर्दैनौँ भनेदेखि मेरो प्रोफेसनलिजम चाहिँ कहाँनिर हो होइन। उहाँहरूको माग त जायज माग त पुरा गर्नुपर्छ राज्यले। मैले भन्छु यो राज्यको अकर्मण्यताको कारणले गर्दाखेरि अहिले शिक्षकहरू सडकमा आउनु पर्यो।
त्यसमा त कुनै दुई मतै छैन नि,
उहाँहरूलाई चाहिन्छ भने हामी पनि सडकमा आइदिउँला उहाँहरूको बिहाफमा। तर मैले खालि त्यो माहौल, त्यो मौका, त्यो अवसर अहिलेको के हो भन्ने विषयमा उहाँहरूले चिन्ता नगरेको कुरा चाहिँ मलाई खड्केको हो। यदि त्यो विषय पनि उहाँको चिन्ता होइन भने अरू कुनै पनि विषय उहाँहरूको चिन्ता होइन, आफ्नो सुविधाभन्दा बाहेक। र अर्को दुःख लाग्दो कुरा के हो, मैले तपाईँको मिडियाबाट बोल्नुपर्छ आज, के भने नि, तपाईँले उहाँहरूको माग हेर्नुभयो भने कुनै पनि शैक्षिक गुणस्तरको लागि कुनै पनि माग छैन।
छैन।
एउटा कुरा बोलिदिनु पर्थ्यो। म जस्तो नबुझ्ने मान्छेले त उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने कमसेकम तपाईँहरूले 24वटा 28वटा माग राख्दाखेरि 3वटा 4वटा माग त भनिदिनु न, एउटा रिजन एउटा लजिक त दिनु न कि हामीहरूलाई यो सुविधा नभएको हुनाले, हामीहरूलाई यस्ता व्यवस्था नभएको हुनाले शिक्षाको गुणस्तर यसरी खस्क्यो, हामीलाई यो भयो भने यो शिक्षाको गुणस्तर हामी 5 वर्षमा यति बढाउँछौँ भने यति त कमिट गरिदिनु न। त्यति पनि गर्न नसक्ने सडकमा आउने। तलब भत्ता सुविधाको कुरा गर्ने हो भने आखिर यो गरिबतम मुलुक हो होइन?
सक्दो दिएकै छ भन्ने कुरा पनि होला।
एक्ज्याक्टली उसले सक्ने दिएकै छ, कसैलाई पनि पुगेको छैन। ती निजामती कर्मचारीलाई पनि पुगेको छैन, प्रहरीलाई पनि पुगेको छैन, सेनालाई पनि पुगेको छैन, अरू विभिन्न पेसाहरू के अरे तपाईँको अब यो मेडिकलका चाहिँ होइन उहाँहरूको पनि आन्दोलनमा हुनुहुन्छ, उहाँहरूलाई पनि पुगेको छैन।
उहाँहरू पनि आन्दोलनमै हुनुहुन्छ।
थुप्रा यस्ता पेसाकर्मीहरू हुनुहुन्छ, सेवाकर्मीहरू हुनुहुन्छ जसलाई सुविधा पुगेको छैन, शिक्षकलाई पनि पुगेको छैन। त्यसो भने अब सबैले के गर्ने, घेरा हाल्ने हो, कहाँबाट ल्याउने हो त्यो विषयमा पनि? किनभने अरू व्यापारीहरूलाई पनि नपुग्या होला होइन, अरू अरू रोजगार गर्नेहरूलाई पनि नपुग्या होला, उहाँहरूको कुरालाई मैले गम्भीरतापूर्वक लिइनँ। किन
सक्दो थप सुविधा पाउन खोज्नु त्यो त स्वाभाविक नै हो,
उहाँहरूले सुविधा लिने कुराहरू, तर शिक्षकहरू भनेको यो देशको प्रबुद्ध वर्ग हो। हेर्नुहोस् है, हामीले जतिसुकै कमेन्ट गरे पनि, जतिसुकै क्रिटिसाइज गरे पनि उहाँहरू भनेको प्रबुद्ध वर्ग हो, त्यसलाई मान्नुपर्छ।
त्यो त स्वीकार्य छ हामीले।
र अर्को के पनि कुरा हो भने हामी 21औँ 22औँ शताब्दी जे भने पनि अहिले आजका दिनमा कुरा गर्दाखेरि शिक्षकहरूको सहयोग बिना हाम्रो अहिलेको शिक्षा, नेपालको शिक्षा चल्दैन, पिरियड। त्यस हुनाले उहाँहरूलाई त जतिभन्दा जति सहुलियत सुविधा दिने हो दिउँ न, तर यो एकदम अड्को थाप्ने, यो एकदम कुनामा पुर्याएर, भित्तामा पुर्याएर अहिले यसरी विद्यालय पनि बन्द गर्ने, परीक्षा पनि नलिने, भर्ना पनि नलिने काम गर्यो भने त्यसले कालान्तरमा कसलाई फाइदा गर्छ भन्ने विषय त उहाँहरूले सोचिदिएन भने कसले सोच्ने?
अब साथीमा हजुरले भन्नुभयो जस्तो सामुदायिक विद्यालयको विद्यार्थी भर्ना ठप्प पारेपछि निजीमा जाने भए अभिभावक स्वत रूपमा अब के गर्ने त, विकल्पविहीन भन्छ नि एउटा शब्द हो, विकल्पविहीन भएपछि त जानु त पर्यो।
अब एक्ज्याक्टली हो हो
विद्यार्थी आफ्नो छोराछोरी ए भोलि यिनीहरू आन्दोलन गरिरहेका छन्, के हो के हो, सरकारले पनि त्यति ध्यान दिएको छैन, होस् भन्ने भयो भने त सबैको स्थिति त नाजुक बन्ने अवस्था छ नि।
हो अहिले जुन यो अब एकछिन उच्च माध्यमिकको कुरा के अरे उच्च शिक्षाको कुरा गरौँ। उच्च शिक्षामा किन विद्यार्थीहरू अड्केनन्, किन नेपालमा बसेनन् भन्ने प्रश्नको उत्तर पनि त्यही नै हो। फेरि हेर्नुहोस् है, हिजो जुन विश्वविद्यालयमा राजनीतिक दुरावस्था रह्यो, जुन हिसाबले विद्यालयहरू बन्द हुने, तोडफोड हुने, बन्द हडताल हुने, त्यसबाट विरक्त भएर अभिभावकहरू बरु म घर खेत बेच्छु, मेरो छोराछोरीलाई बाहिर पठाउँछु भन्ने त्यो मानसिकता त्यतिखेर डेभलप भएको हो है। आज त्यही सिचुएसन हामीहरूले विद्यालय शिक्षामा पनि भित्राउँदैछौँ र त्यसको अवस्था फेरि के हो भने अब सबैले विदेश त पठाउन सक्दैनन् विद्यालय शिक्षामा, तर हामीले घुमिफिरिकन पोस्ने निजी विद्यालय नै हो। एकातिर निजी विद्यालय सराप्ने, अर्कोतिर फेरि हाम्रो एक्सनहरूले चाहिँ निजी विद्यालयलाई नै सहयोग गर्ने त्यो वातावरण
शिक्षकज्यूहरू, तपाईँहरूको आन्दोलनले निजी विद्यालय जो तपाईँहरू नै कटाक्ष गर्दै हिँड्नु भएको छ उहाँहरूलाई नै पोस्ने काम गरिरहेछ।
भइरहेछ।
शैक्षिक सत्रको मुखमा आएर तपाईँहरू बानेश्वरमा आउँदा त्यति कुरा
अप्रत्यक्ष रूपमा नै त्यो भइरहेछ, देखिरहेछौँ हामीहरूले। कतिसम्म भइसक्यो भने अहिले भन्नु न, अहिले कक्षा 12 को जाँच भर्खर भर्खर कल गर्दैछ, विद्यार्थी भर्ना लिन थालिसके निजी विद्यालयहरूले होइन। यो विषयमा पनि त उहाँहरूले कमसेकम यी विषयहरू के हुन्थ्यो भने म यदि शिक्षक समुदायभित्र अहिले हुन्थ्यो भने मैले दिने सुझाव त्यही हुन्थ्यो पहिला। किन भन्दाखेरि यो कार्यथलो नै रहेन भने शिक्षक रहन्छन् भने, विद्यालय नै रहेन, विद्यार्थी नै रहेन भने शिक्षकहरू हुन्छन्? हुँदैनन् नि। त्यस हुनाले उहाँहरूले आफ्नो पेसाप्रति अलिकति न्याय पनि गरिदिनु पर्थ्यो। त्यो पेसा त त्यतिखेरसम्म हो जबसम्म विद्यालय चल्छन्।
चल्छ।
विद्यालय नै चलेन भने उहाँहरू पनि रहनुहुन्न, हामी जस्ता मान्छे पनि रहँदैनन्, शिक्षा नै रहँदैन। त्यसो हो भनेदेखि त्यसलाई पहिला त्यसलाई सेफगार्ड गरौँ न।
कार्की सर, यो परिस्थिति जुन उहाँहरू त उग्र शान्तिपूर्ण भनेका छन्, तर भित्रभित्रै चाहिँ त्यो जुन ज्वाला छ नि, त्यो ज्वाला चाहिँ सानो देखिएन, ठुलै देखियो।
पक्कै हो।
यो के परिस्थिति, राजनीतिक त्यसमा चाहिँ समावेश छ अथवा होइन, यिनीहरू आफ्नै लागि मात्रै लड्या हुन्, के देखियो? अहिले त यिनीहरू त निकै ठुलै विद्रोह गर्ने भनेर पो आएछन् त।
अब होइन, मैले भने नि यो एक हिसाबले अहिले
यो सानो विद्रोह होइन, शैक्षिक सत्र रोक्ने, एसी रोक्ने, परीक्षा रोक्ने, सबै विद्यालय ठप्प पार्ने, यो सानो कुरा त होइन नि यो।
बिल्कुलै होइन। होइन, यो मैले भने नि अघि यो लामो समयदेखि थुप्रिएको यो ज्वालामुखी जस्तो भयो होइन। र अहिले आएर उहाँहरू अनि एउटा के पनि हुँदो रहेछ भने हामीले चाहे पनि नचाहे पनि उहाँहरूले जतिसुकै व्याख्या गरे पनि स्पष्ट के हो भने उहाँहरू राजनीतिक दलहरूबाट पक्कै पनि गाइडेड हुनुहुन्छ, त्यसमा दुई मत रहेन होइन। भन्न त उहाँहरूले के भन्नु भने होइन हामी राजनीतिक विचारधारा बोकेर हिँड्न नपाउने भन्नुहुन्छ, तर यसरी चाहिँ पार्टीका नेताहरूलाई गएर कोठा कोठामा गएर भेट्ने, कुरा गर्ने र त्यहाँबाट आएर फेरि बेग्लै धारणा राख्ने गर्दाखेरि के स्पष्ट देखिन्छ भने कहाँबाट कसरी नियन्त्रित र गाइडेड भएको छन् भन्ने पनि देखिन्छ होइन। खैर त्यसमा मलाई धेरै आइडिया छैन, म राजनीतिक मान्छे होइन। मैले हेर्दाखेरि शिक्षाको हिसाबले पनि अब शिक्षकहरूलाई व्यवस्थित गरेनौँ भने हामीले फेरि यसरी मिडियामा आएर चाहिँ शिक्षाको गुणस्तर भएन, भनेर कसलाई दोष दिने हो भन्नु त होइन। किन भन्दाखेरि स्पष्ट देखिरहेछौँ नि, अब विद्यालयमा पढाइ भइरहेको छैन, विद्यालय सञ्चालन भइरहेको छैन, परीक्षाको कुनै एउटा टुङ्गो छैन, यी यावत कुरा हुँदाखेरि त्यसले अभिभावकलाई र विद्यार्थीलाई पार्ने मनोसामाजिक जुन असर हो त्यो त कालान्तरमा त्यसले विद्यालय के अरे सिकाइलाई नै असर पार्छ। अनि हामी गुणस्तर भएन, गुणस्तर भएन भनेर खोज्छौँ, अन्ततिर खोज्छौँ।
खोजिरहन्छौँ। उतापट्टि शिक्षक र अभिभावक छन्, के अरे विद्यार्थी र अभिभावक छन्, यता शिक्षक र सरकार यहाँ टसलमा छ, होइन?
हो,
अब यो परिस्थितिले सबभन्दा बढी चपेटामा त्यहाँ दुईटा अभिभावक र विद्यार्थी परेका छन्।
विद्यार्थी र अभिभावक, विद्यार्थीहरू एकदमै।
अब यसमा दुईटामा कुन चाहिँ बढी गैर जिम्मेवार तपाईँले एनालिस्ट गरिदिनुहोस्।
अब अहिले हेर्दाखेरि किन भन्दाखेरि अहिलेका बहसहरू जुन विगत 20 दिन कति दिनदेखि उहाँहरू हडतालमा हुनुहुन्छ र त्योभन्दा अगाडिदेखि जति पनि वार्ताहरू सहमतिहरू भए, उहाँहरूले भन्नुहुन्छ हामीहरूलाई 12 बुँदे 14 बुँदे कतिवटा कुन मन्त्रीसँग, गिरिराज मणिसँग अनि देवेन्द्र राजसँग को कोसँग हामीले सही गऱ्यौँ भन्नुहुन्छ। एउटा त ती मन्त्रीहरूकै गैर जिम्मेवारी देख्छु म। उहाँहरूले संविधानभन्दा बाहिर गएर हुन्छ यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर सही गर्न मिल्ने विषय थियो। संविधान कोर्ने मान्छे त उहाँहरू नै हो, त्यो सजिलो विषय थियो।
हो
संविधानभन्दा बाहिर गएर कुनै सम्झौता सही छाप हुन सक्छ कि सक्दैन, एउटा मन्त्रीले गर्न सक्छ कि सक्दैन, त्यो विषयमा उहाँहरू गम्भीर भइदिनु भएन। र शिक्षक साथीहरू पनि त्यतिखेर जसले प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरू पनि दङ्ग के भन्नु भने अमुक एउटा मान्छेले चाहिँ सही गरिदियो, अब यो संविधानभन्दा माथि सहमति भएको, हामी संविधानभन्दा बाहिर हामीहरू गर्न सक्छौँ।
गरिदियो, सहमति भइगयो।
त यो के हो? यो नेक्सस क्रिएट भएपछि चाहिँ यो देशमा संविधानले पनि काम गर्ने, भइराखेको ऐन नियमले पनि काम नगर्ने, त्योभन्दा माथि कुनै एउटा संरचना, कुनै एउटा चाहिँ व्यवस्था लागू हुन सक्छ र भने त्यस्तो।
सरको इन्डिकेट त अचम्मको आयो। हिजो गिरिराज मणि देवेन्द्र पौडेल हुँदै आएको चिज अहिले फेरि एकबद्धतामा गएको छ। के यतातिर सोचिन खोज्या हो कि के हो?
त्यही भएर यो सबै यो कस्तो भन्दाखेरि यो कन्सपिरेसी थ्योरी भन्छ अङ्ग्रेजीमा होइन, मान्छेले शङ्का गर्ने ठाउँहरू थुप्रै, यसले अरू विभिन्न पाटाहरू शिक्षकका मागहरूको जेन्युन मागप्रति त म अझै पनि कटिबद्ध छु होइन, भन्नुपर्छ, बोल्नुपर्छ, उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई पुगेको छैन होइन, त्यसमा हो, त्यसमा दुई मत छैन।
त्यसमा त कुनै शङ्का छैन। मैले फेरि हामी सबै एक ठाउँमै छौँ।
तर फेरि पनि के हो भने अहिलेका जुन घटनाक्रमहरू छन् त्यसले के देखाउँछ भने कतै कतै यो संविधानलाई नै विफल बनाउने, कतिपय यो सङ्घीयतालाई नै नमान्ने अवस्था त सिर्जना गर्न खोजिएको होइन। यी सबै गर्दाखेरि यदि प्रधानमन्त्रीले भन्दाखेरि अघि तपाईँले भन्नुभयो नि, प्रधानमन्त्रीले भन्दा पनि नहुने, शिक्षा मन्त्रीले भन्दा पनि नहुने, अर्थमन्त्रीले भन्दा पनि नहुने हो भने अब जाने कहाँ हो, कसले भनिदिने हो र कसले गर्ने हो होइन?
अब जाने कहाँ हो?
यी यावत प्रश्नहरू यस्ता छन् जसको ठाडो उत्तर छैन, खालि उयो हलो अड्काउने मात्रै हो।
त्यो लड्काउने काममा गइरहेछ,
त्यसले गर्दाखेरि यहाँ के भइरहेछ र मैले के भन्न चाहन्छु तपाईँको मिडियाबाट फेरि पनि भने र आग्रह गर्न चाहन्छु प्रधानमन्त्री अथवा शिक्षा मन्त्री अथवा शिक्षक साथीहरूलाई पनि, यो शिक्षाको विषय भनेको शिक्षक र शिक्षा मन्त्रालयको मात्रै विषय होइन है। यो विषय जति तपाईँहरूको हो त्योभन्दा धेरै बढी त्यो अभिभावक र विद्यार्थीको पनि हो, समग्र राज्यको हो।
समग्र राज्यकै हो,
त्यस हुनाले कुन कहाँ सन्धि सम्झौता हुँदाखेरि त्यो अभिभावक र ती विद्यार्थीहरू कहाँ बसे त्यो प्रमाण पनि ल्याउनु न। तपाईँहरूले जबरजस्ती थोपर्ने हो र शिक्षा त्यो अभिभावकलाई, त्यो विद्यार्थीलाई मन खुसी गर्ने हो र भने, यो राज्य अनि दुईजना कर्मचारीहरूको नियन्त्रणमा राज्य चल्ने हो र भने, अनि जो सेवाग्राही हो, जसले सेवा प्राप्त गर्नुपर्ने मान्छे हो, ऊ चाहिँ विमुख, उसलाई कुनै थाहा नै छैन के भइरहेछ भनेर, अहिले जाँच भइरहेको छैन, भर्ना भइरहेको छैन, के भइरहेको छैन, उसको अधिकारको, त्यो अधिकारको सुनिश्चितता कसले गरिदिने हो होइन?
थाहा पाउनु पर्ने। त्यो प्रश्नको जवाब कसले दिने, कसले गरिदिने?
यी विषयहरूलाई पनि अगाडि राखेर यो मुद्दालाई हेरौँ र फेरि पनि दोहोऱ्याउनुपर्छ, शिक्षकको सवालमा राज्य संवेदनशील त हुनैपर्छ।
अब एउटा चिज उहाँहरू संविधान बाजिने कुरा गर्नुहुन्छ।
हजुर,
अब यो संविधान बाजिनेसम्मको कुरा माग राखेर सडकमा आउनु चाहिँ कतिको जायज थियो होला?
अब त्यो
मलाई स्थानीय सरकारसँग बस्न मन परेन, मलाई सङ्घीय नै चाहिन्छ, यो के कस्तो यस्तो माग हुन्छ?
हो, त्यो यस्तो हो। फेरि त्यसमा पनि एउटा अर्को कानुनी अडचन कहाँनिर हुन्छ भने भोलि त यो विषय अदालतमा पुग्छ नि, किन भन्नु न, संविधानमा भनेको कुरा अनि एउटा शिक्षक समुदायले अथवा कर्मचारी समुदायले अथवा अरू कुनै निकायले जसलाई अलरेडी संविधानले के भन्यो भने यो सिस्टम चाहिँ स्थानीय सरकार मातहतको हो भनिसकेपछि अब सङ्घीय सरकारले चाहिँ होइन तिमीहरूलाई चाहिँ सङ्घीयमा राख्ने भनेर उसले निर्णय गरेर अब हुन्छ, मिल्छ, त्यो कानुन सम्मत हुन्छ।
हुन्छ र? भोलि स्टे अर्डर दिँदैन र अदालतले
त्यस हुनाले त्यो शिक्षक साथीहरू मैले सुरुमै भने उहाँहरू प्रबुद्ध वर्ग हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ ऐन नियम कानुन र शिक्षाका कुराहरू उहाँहरूले प्रशस्त बुझ्नुहुन्छ हामीहरूभन्दा बढी। तर त्यति त बुझिदिनु पर्ने हो नि। उहाँहरूले जुनसुकै हिसाबले लडाइँ गरेर भोलि प्रधानमन्त्रीले सही गर्ला, भोलि अर्थमन्त्रीले सही गर्ला, त्यो गरेर चाहिँ नि के त्यो शिक्षा चाहिँ स्थानीय सरकारको मातहतमा शिक्षा नै रहँदैन, हुन्छ र त्यो निर्णयले
खोसेर यता लिएर आउँदैमै हुने हो, हुन्छ र? संविधानले भन्नु परेन, संविधान संशोधन गर्नु पर्यो कि?
हो। तर अस्ति उहाँहरूले फेरि पछिल्लो पटक 24 बुँदे कि 28 बुँदे कति सहमति फेरि गर्नुभएको छ।
त्यसमा चाहिँ त्यसलाई चाहिँ पछि संविधान संशोधनमा यो कुरा गर्ने भनेर चाहिँ त्यो त्यति बुद्धि पुर्याउनु भएको छ। र अझै पनि के बुद्धि पुगेको छैन भने उहाँहरूले यो सबै पाइसकेपछि चाहिँ राज्यले शिक्षा कस्तो पाउने हो,
अब त्यहाँ छ अब
कस्तो शिक्षा हुने हो यो देशको, त्यो विषय चाहिँ बहस नहुने। आज कस्तो अवस्था छ भने नि अहिले यो सबै माहौल हेर्दाखेरि हामी कि शिक्षकका कुरा गर्छौँ कि परीक्षाका कुरा गर्छौँ कि पाठ्यपुस्तक। अस्ति हेर्नु त हामीहरूको गुणस्तरको मानक के बनिसकेको रहेछ भने जनक शिक्षाले समयमा पाठ्यपुस्तक विद्यालयमा पुर्यायो भने ठुलो अचिभमेन्ट हुँदो रहेछ।
अचिभमेन्ट, त्यही नै उपलब्धि हो।
ए बाबा, हामी कुन संसार कुन दुनियाँमा छौँ, कुन समयमा छौँ?
त्यो त बाध्यकारी हो, त्यो म्यान्डेटरी हो त्यो।
पाठ्यपुस्तक समयमा पुग्दाखेरि वाह रे वाह हुन्छ, यहाँ पढाइ कहिले हुने हो? अनि अरू अरू सवालहरू चाहिँ गौण भए, पाठ्यपुस्तक पुर्याएपछि शिक्षा मन्त्रालयको एउटा
कार्की सर, यसपटकको शिक्षकहरू अलि उग्र हुनुमा प्रधानमन्त्रीले घिउ थपिदिए पनि भन्छ नि, त्यो त हो। यो सरकारीहरूलाई के पढ्नुपर्छ र, जसलाई लगाएर राखिदिने हुन्छ, के पढाउँछन् यिनले पनि भनिदिनु भयो फेरि।
अलिक त्यो चाहिँ अलि अतिशयोक्ति हिसाबले र अलि उहाँले अलिक हेलचेक्राइ हिसाबले बोल्नुभयो। त्यो मैले उहिले पनि भनेको थिएँ, त्यो बाहिर आउने बित्तिकै पनि भनेको थिएँ, कमसेकम यस्ता विषयहरूमा प्रधानमन्त्री अलिक संवेदनशील हुनुपर्छ होइन। जसले जेसुकै भने पनि हामीले शिक्षकहरूलाई दुई चारवटा कुराहरू भन्दै गर्दाखेरि पनि शिक्षा त हामी सबैको हो नि। शिक्षक बिग्रियो भने शिक्षा बिग्रिन्छ, शिक्षा बिग्रियो भने तपाईँ हामीलाई पनि गाली गर्छन्, मलाई पनि गाली गर्छन्, सबैलाई गाली गर्छन्, हामी सबैको शिक्षा बिग्रिन्छ। त्यस हुनाले एउटा त्यो सफ्ट कर्नर त जहिले पनि राख्नुपर्छ, चाहे त्यो शिक्षकको लागि होस्, चाहे त्यो विद्यार्थीको लागि होस्, चाहे त्यो विद्यालयको लागि होस्। त्यस हुनाले त्यो सफ्ट कर्नर भएन भनेदेखि, किनभने हामी गरिबतम मुलुक हौँ र हामीहरूले जसो तसो हुन्छ, यो ह्युमन राइट्सको सवाल हो, चाइल्ड राइटको सवाल हो होइन। त्यस कारणले गर्दाखेरि पनि शिक्षालाई निरन्तर त चलाउनै पर्छ हामीहरूले। त्यो चलाउनको लागि पनि हामी सबैको सहकार्य त जरुरी छ। शिक्षक त अभिन्न अङ्ग हो। त्यस हुनाले उहाँहरूका जतिपय नि मुद्दाहरू थिए क्रमशः बाबा यो यो मिल्छ ल, यो आजदेखि पुरा भयो भनेर एउटा सही छाप गरेर त्यसलाई लागू गर्दै जाऊँ न, त्यो किन हुँदैन थियो? फेज गरेर डिसिजन गरे भए हुँदैन थियो र भने उहाँहरूको 24वटा माग छ भने ल आजका दिनमा हामी सही गऱ्यौँ, यो 12वटा माग आजै लागू भयो, यो 6वटा 2 महिनापछि हुन्छ, अर्को बाँकी 6वटा 3 महिना 4 महिनापछि हुन्छ भनेर फेज एग्रिमेन्ट गर्दाखेरि पनि हुन्छ नि।
तर अहिले सम्झौतामा त उहाँहरू आउँदै नआउने शिक्षकहरू, कुनै सम्झौता अब कुनै दायाँ बायाँ छैन, डेट फिक्स गर। अब 12 गते तिम्रो संसद अधिवेशन बोलाएको छौ बजेटको, त्यसले हुँदैन छुँदैन हामीलाई भन्छन्। अब के गर्ने? अब एउटा निकासतिर जाउँ, थोरै समय बाँकी छ कार्की सर,
अब निकास त त्यही हो, फेरि पनि हामीहरूले के भन्नु पर्यो भन्दाखेरि संविधानभन्दा बाहिरका कुराहरू अहिले नराखौँ अथवा संविधानले नसमेटेका कुरा, संविधानभित्रका सवालहरू पनि जुन बर्निङ इस्युजहरू हो होइन, सामान्य एडमिनिस्ट्रेटिभ डिसिजनले हुनसक्छ, जस्तो उहाँहरूको वृत्ति विकासका कुराहरू अन्य थुप्रा कुराहरू छन्, त्यो सामान्य एडमिनिस्ट्रेटिभ डिसिजनले हुन्छ, त्यसलाई गर्दाखेरि केही बिग्रिँदैन होइन। निजामती सरह हुनुपर्छ भन्नुभयो, निजामती होइन, निजामती भन्दा बरु 200-400 रुपियाँ माथि नै दिउँ, त्यो पनि दिउँ, त्यसले पनि केही फरक परेन।
माथि नै राखौँला,
शिक्षकहरू आदरणीय नै हुन्, उहाँहरूले दिँदाखेरि केही राज्यको केही बिग्रिँदैन, त्यति डिसिजन तत्काल गर्न सकिन्छ। तर एउटा पाटो छ आर्थिक भारको पाटो। त्यो आर्थिक भारको पाटोमा पनि केही कुराहरू यस्ता छन् जुन गम्भीर विषय छन्। उदाहरणको लागि चाहिँ यो अर्ली चाइल्डहुडका चाहिँ शिक्षकहरूको तलब सुविधाको कुराहरू छ, त्यो चाहिँ आइएलओ कन्भेन्सनभन्दा पनि तल गएर र इभन राज्यले बनाएकै नियमभन्दा पनि तल गएर दिनु भनेको त्यो अमानवीय हो होइन। त्यस्तोमा चाहिँ अलिकति संवेदनशील भइदिनुपर्छ राज्य। उहाँहरूलाई यदि रोजगार दिने हो भनेदेखि एउटा डिग्निफाइड रोजगार दिनु पर्यो, सम्मानपूर्वक जीवन पाउने रोजगार दिनु पर्यो, होइन भनेदेखि बरु त्यो पद खारेज गरौँ होइन।
खारेज गरिदिनु पर्यो।
यसरी यो गाई जात्रा यो बेइज्जत गर्न भएन। र साँच्चै ती शिक्षकहरूको चाहिँ थुप्रो हिसाबले मानमर्दन भएको छ, त्यसलाई रिकग्नाइज गर्नुपर्छ। त्यस्तै गरेर अरू शिक्षकहरूको अब वृत्ति विकासका कुराहरू तलब पुगेन भन्ने कुराहरू क्रमशः गर्दै जाउँला होइन, तर टटकारो रूपमा देखिएका कुराहरू चाहिँ गर्नु पर्यो।
बेसिक नर्म्सहरूमा रहेर गर्न सक्ने कुराहरू
सबभन्दा र गर्नु पर्यो। सबभन्दा गाह्रो भनेको यी विभिन्न किसिमका अस्थायी राहत कुनै के कुनै के जाति 15 थरी शिक्षकहरू छन् नि, उहाँहरूको व्यवस्थापन अहिलेको गम्भीर मुद्दा हो हेर्नु। त्यसैले हामीले सुरुदेखि भन्दै आएको हो, यस्ता शिक्षकहरू जो साथीहरू छन् उनीहरूलाई गोल्डन ह्यान्डसेक गरौँ, पैसा एलोकेट गरौँ र उहाँहरूलाई बिदा गरौँ। जो जो बिदा हुन चाहनुहुन्छ, जो चाहनु हुँदैन उहाँहरूलाई एउटा सामान्य परीक्षा लिएर सामान्य जाँच लिएर उहाँहरूलाई ठाई बनाइदिने प्रक्रियामा जान सकिन्छ, किनभने खर्च त यसै पनि भएको छ कि। र जो जान चाहनुहुन्न उहाँहरूलाई बिदा गरेर नयाँ शिक्षकहरूलाई भित्राउँ। त्यसो गर्दाखेरि मैले एउटा कुरा यहाँ सेयर गर्नुपर्ने हुन्छ तथ्याङ्क। अहिले के छ भने हाम्रो शिक्षक सङ्ख्याहरू देखेर, विद्यालय सङ्ख्याहरू देखेर हाम्रो राज्य अलिकति तर्सेको अवस्था पनि हो। एउटा सानो इक्जाम्पल दिन्छु। हामीहरूले खाजामा 5 रुपियाँ थप्दाखेरि अहिले 15 रुपियाँ छ, 15लाई 20 रुपियाँ गर्दाखेरि 2 अर्ब खर्च हुँदो रहेछ वार्षिक। हेर्नुहोस् है, हेर्दाखेरि एउटा बच्चालाई 5 रुपियाँ थपिदियो भन्ने हुन्छ, सबैले गाली गरे हुन्छन्, गिजोलो गरे हुन्छन्, तर 2 अर्ब राज्यलाई भारी पर्छ।
त्यो हिसाबले तलब भत्ता बढाउँदाखेरि कति पर्छ त्यो कल्पना गरौँ। तर त्यसको सोल्युसन पनि छ। हेर्नुहोस् है, सोल्युसन के छ भन्दाखेरि अहिले तपाईँले विद्यालयहरू हेर्नुभयो भने सामुदायिक विद्यालयहरू झन्डै झन्डै 27,000 प्लस चान्चुन विद्यालयहरू अहिले सञ्चालनमा छन्। ती 27,000 विद्यालयमध्ये झन्डै झन्डै 58% विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी छन्। त्यस हुनाले त्यो विद्यालयलाई त्यस हुनाले ती विद्यालयहरूलाई हामीले फुल सक्षमतामा चलाउने कहिले हो?
मर्जरमा जानुपर्छ, अब
ती भइराखेका विद्यालयको 58 झन्डै 58-60% नै विद्यालयहरू त्यसरी चलेका छन्। त्यसलाई हामीले मर्जमा जाँदाखेरि तपाईँको झन्डै 50% कस्ट घटेन भने र ल त्यो पनि सकिँदैन भनेदेखि अहिले 10 जना विद्यार्थी पनि नभएका विद्यालयहरूको सङ्ख्या 1500देखि 2000 छन्। हेर्नुहोस् है, 10 जना पनि छैन विद्यालय। त्यसलाई त्यस्ता विद्यालयहरू जो सञ्चालन हुन सकिरहेको छैनन् तर खर्च त भइरहेछ नि प्रत्येक विद्यालयमा हरेक वर्ष, त्यस्ता विद्यालयहरूलाई कुनै व्यवस्था गरेर होइन त्यहाँको लगानी चाहिँ अनि शिक्षकहरूमा र अरू कामहरूमा चाहिँ खर्च गर्न सकिन्छ। त्यसले चाहिँ शिक्षामा भइराखेको लगानी जोगिन्छ। र सँगसँगै के पनि हो भने शिक्षाको बजेट सबभन्दा ठुलो बजेट भनेको अहिलेसम्म शिक्षाकै हो। तर सँगसँगै के पनि हो भने झन्डै झन्डै 70-75% चाहिँ शिक्षकको तलब भत्ता सुविधामै खर्च हुन्छ होइन।
खर्च हुन्छ
अनि शिक्षक साथीहरू चाहिँ हडताल बन्द र यो उसमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो ठुलो लगानी त सडकमा छ अहिले
सरकारको।
सरकारको। त्यसैले निकास फेरि त्यही हो, कसरी हुन्छ शिक्षक साथीहरूलाई विद्यालयभित्र भित्र्याउनुपर्छ, उहाँहरूका जुन जायज मागहरू क्याटेगोरिकली
त्यो दीर्घकालीन भयो। सटिकमा अहिले तुरुन्तै के गर्न सकिन्छ? अब कानुन अध्यादेशै ल्याऊ के गर, अथवा फेरि अब बजेट अधिवेशन पनि नसकिने जस्तो सभामुखले पनि बोलिदिनु भयो, हजुरले पनि सुन्नुभयो, किनभने हामी बजेटमा धेरै केन्द्रित हुनुपर्छ।
हो।
सम्भवतः यसमा धेरै बुँदाहरू छन् जसमा डिबेट गर्नुपर्ने हुनसक्छ। हुन त अब उपसमितिले टुङ्गाएर ल्यायो भने सहजै पनि होला, तर सभामुखले त्यसरी लिनु भएन। अब यो त थप गिजोली नै असार साउनसम्म यो अब भर्ना अभियानै नजाने जस्तो भयो, यसलाई चाहिँ सोल्युसन के गर्ने सर?
अब यो त उहाँहरूले शिक्षक साथीहरूले बुझिदिनुपर्छ। किन बुझिदिनुपर्छ भन्दाखेरि के चिज मैले ग्यारेन्टी गरेर भन्छु उहाँहरूलाई भने यो शिक्षक ऐन आउने बित्तिकै उहाँहरूको समस्या समाधान हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। यदि शिक्षा ऐनमा हुने बित्तिकै सबै कुरा सल्टिन्थ्यो भने आज हामीले अनिवार्य र निःशुल्क शिक्षाको कुरा गरेको वर्षौँ भइसक्यो, ऐनमा आएको वर्षौँ भइसक्यो, संविधानमा आएको वर्षौँ भइसक्यो। कुन विद्यालयमा मलाई भनिदिनु कुन विद्यालयमा निःशुल्क छ, कुन विद्यालयमा अनिवार्य भएको छ, त त्यसले ग्यारेन्टी गर्दैन। त्यस हुनाले त्यो माग त्यहाँबाट पुरा हुन्छ भन्नेतिर म लाग्दिनँ। तर उहाँहरूलाई के भन्छु भने अहिलेको माहौल एक हिसाबले चाहिँ ठिक टाइम हो। त्यो ठिक टाइम किन हो भन्दाखेरि यतिखेर बजेटको छलफल पनि भइरहेछ। त्यस हुनाले उहाँहरूले के हुन्थ्यो भने त्यो बजेटको छलफलमा उहाँहरू पनि बसेर समस्या तलब भत्ता सुविधाकै हो, अर्थ मन्त्रालयले पनि राखौँ, शिक्षा मन्त्रालयले पनि राखौँ, बहस गरौँ र त्यो बजेटमा त्यस्ता शीर्षकहरू राखौँ जुन शीर्षकले उहाँहरूका मागहरू पुरा हुन्छन्। त्यो ऐनमा आएर त्यो शीर्षक बजेटमा बस्थिएन भने फेरि अर्को 10 वर्ष 20 वर्ष होइन अर्को 50 वर्ष ऐनमा चाहिँ उही त्यो फोटो देखाए जस्तो मात्रै हुन्छ। त्यसले
सर अघि हामीले भने जस्तो शिक्षकहरू आन्दोलनमा छन्, गुणस्तरको कुरा कहीँ छिपेको छ, लुकेको छ, अभिभावकको कुरा छैनन्, शिक्षकको कुरा के अरे विद्यार्थीको कुरा त्यहाँ छैनन्। गुणस्तरलाई हेर्ने हो भने अस्ति प्रधानमन्त्रीजीले नै भने निजी नभएको भए त अहिले नेपालको शिक्षा नीति के अरे शिक्षा अवस्था कहाँ हुन्थ्यो? तर समग्र एसईको परीक्षा 48%मा 36 जति चाहिँ फेरि समुदायले धान्या रहेछ, फेरि 12% मात्रै त्यहाँ देखियो निजीको हिस्सा।
हो
अब यसलाई गुणस्तरको केलाएर ल्याउने र यी सबै कुरालाई मर्ज गरेर एउटा सोल्युसन निकाल्नु पर्यो भने के गर्ने होला निजी सहितकोलाई एउटा ट्र्याकमा ल्याउन?
अब हामी विद्यालयलाई चाहिँ सुविधा सम्पन्न बनाउन कन्जुस्याइँ गर्छौँ, शिक्षकहरूलाई चाहिँ तालिम प्राप्त र योग्य शिक्षकहरू भर्ना गर्न कन्जुस्याइँ गर्छौँ, अनि गुणस्तर भएन भनेर अन्त अन्त खोज्दाखेरि चाहिँ कता कता त्यो हाम्रो भित्रै भएका समस्यालाई हामीले व्यवस्था गरे जस्तो हो। अहिलेको सबभन्दा ठुलो समस्या भनेकै यो अति राजनीतिकरण हो विद्यालयमा र उच्च शिक्षामा पनि। त्यो राजनीतिकरण छोड्ने बित्तिकै जुन दिन शिक्षकहरू चाहिँ म फलानु वाद र फलानु विवाद भनेर जबसम्म उनीहरू झोला बोकेर हिँडिरहन्छन् तबसम्म यो शिक्षाको गुणस्तर के अरे पुरा हुँदैन। तपाईँले विद्यालयमा भवन अहिले हेर्नुभयो भने थुप्रा विद्यालयहरू यस्ता छन् जसले ठुल्ठुला भवन बनाएका छन्, टिङरिङ्ग उभिरहेछ, विद्यार्थी छैनन् होइन। मैले नै कतिपय विद्यालयहरूमा भिजिट गरेर के देखाएको छु भने ठुल्ठुलो त्यो चाहिँ स्मार्ट बोर्डहरू छ क्लासरुमहरूमा, धुलो जमेर बसेको छ, विद्यार्थी छैनन्। त्यसैले यी सबैको आन्सर टेक्नोलोजी पनि होइन, भवन पनि होइन, शिक्षक पनि होइन रहेछ। त्यहाँभित्रको राजनीतिले गिजोलिएकै रहेछ त्यहाँ होइन। र त्यसलाई हटाउनु पर्यो। त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि एलिफेन्ट इन लिभिङ रुम भन्छ। हामी यहाँ यसरी बसेर चाहिँ शिक्षाका थुप्रो समस्याको कुरा गर्छौँ, तर त्यो सिङ्गो हात्ती देखिरहेको छैन। त्यो हात्ती भनेको त्यही राजनीति हो।
त्यो कोही बहस गर्न चाहँदैन, कोही त्यसलाई टुङ्ग्याउन चाहँदैन, त्यो हात्तीलाई त्यहाँबाट झिक्न कोही चाहँदैन।
कोही चाहँदैन,
तर अन्त अन्त समस्या हेर्दैछौँ, त्यो समस्या त्यो राजनीति नै हो। म अब के भन्छु भने अब टाइम के भयो भन्दाखेरि चाहिँ अब हामी बिस्तारै लार्ज स्कुल कन्सेप्टमा जाने हो, अब हामी आवासीयमा जानुपर्छ र अब हामी बिस्तारै प्राविधिकमा जानुपर्छ। यसो गर्दाखेरि मैले फेरि अब त्यो शिक्षाको निर्णय भइसकेपछि तपाईँले अनि खोज्न थाल्नुहुन्छ तपाईँलाई कस्तो शिक्षक चाहियो, कस्ता प्रविधि चाहियो र अनि त्यसले डोर्याउनु पर्यो, होइन?
आवश्यकताले चाहिँ नि डोर्याउनु पर्यो।
हामी अहिले के छ भने राज्यले दिनुपर्छ, यो निःशुल्क हो, अनिवार्य हो, राज्यको दायित्व हो, दिनुपर्छ भनेर लटरपटर दिइराखेको अवस्था हो। अब त्यसरी चल्दैन। अब हामी पनि बिजनेस मोडलमा जानुपर्छ। शिक्षा भनेको धेरै ठुलो बिजनेस हो, हेर्नुहोस् है संसारमा। अहिले हेर्नुभयो भने अस्ट्रेलियाको, बेलायतको, इभन तपाईँको चाहिँ यो के अरे स्क्यान्डिनेभियन मुलुकहरूले पनि अब विद्यार्थीहरू भित्राउन थाले, इभन चाइनाले पनि विद्यार्थीहरू विदेशबाट भित्राउन थाल्यो। त्यहाँभित्र यत्रो ठुलो इकोनोमी छ, हामी चाहिँ किन भित्राउन सकिरहेको छैनौँ भन्ने हो। त्यसो हुनाले त्यो सोचबाट जानु पर्यो। समस्या कहाँनिर हो भने हामीसँग त्यही शिक्षकका समस्या छन्, त्यही विद्यार्थीका समस्या छन्, त्यही अभिभावकका त्यो त्यही भित्र हामी अल्झेर बसिरहेछौँ।
त्यही अल्झेर बसिरहेको छौँ हामी।
कसैले पनि अबको 10 वर्षमा शिक्षा कस्तो हुन्छ भनेर बहसै गरेका छैनौँ। अहिले शिक्षक साथीहरू सडकमा बसेर पनि बहस गरिदिए भए हुन्थ्यो नि त। अब हामी 1 वर्ष अथवा 2 वर्ष अथवा 5 वर्षमा हामी कसरी छलाङ मार्छौँ, त्यो बहस कहिले पनि हुँदैन। त्यो महासङ्घमा कहिले पनि ती विषयहरूमा, ती मुद्दाहरूमा, ती सवालहरूमा
हजुरले भन्नुभयो राजनीति, ट्रेड युनियनको अधिकार त संविधानले दिएको, हामीलाई कुनै हालतमा चाहिन्छ भनेर उहाँहरू हुनुहुन्छ।
पक्कै पनि हो
शिक्षा समिति सभापतिसँग यही विषयमा ल हेर्नुहोस् त,
हातालाल भयो। त्यो दुर्भाग्य हो। उहाँहरूले पनि रेस्पेक्टफुल्ली सबैलाई डिल गर्नुपर्छ, होइन? हामी शिक्षकहरूलाई रेस्पेक्ट गर्छौँ, आदर सम्मान गर्छौँ। सबै मान्छेको आफ्नो भूमिका छ, होइन? उहाँको पनि भूमिका छ। त्यस हुनाले त्यसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। ट्रेड युनियन राइट भनेको चाहिँ उहाँहरूको हक सुविधा पनि हो, तर दायित्वको विषय पनि हो। दायित्व चाहिँ पुरा नगर्ने होइन, त्यो कन्सेप्ट त उहाँहरूले पनि बरो गर्नु पर्यो नि। एकदमै सक्सेसफुल ट्रेड युनियन मोडल्सहरू त्यही स्क्यान्डिनेभियन मुलुकमा जानुभयो भने पाउनुहुन्छ, होइन? एकदमै पावरफुल ट्रेड युनियनहरू छन्। तर जब जब सवाल आफ्नो प्रोफेसनको आउँछ नि, उहाँहरू 1 इन्च तलमाथि गर्नुहुन्न। प्रोफेसनको सवाल, सुविधाको सवाल होइन। सुविधा त छ, प्रोफेसनको कुरा नगर्ने
पहिला कर्तव्य, दायित्व, जिम्मेवारी बोध।
हो, एक्ज्याक्टली। अनि त्यो एकाङ्गी हामी खालि यो मेरो अधिकार हो भन्दै कुदिया छ, कर्तव्य दायित्वको बोध चाहिँ नगर्ने र अरूलाई नसिकाउने।
सर भन्न मिल्छ त त्यसो भए शिक्षकहरूले दायित्व भुले, जिम्मेवारी भुले भन्न मिल्छ त?
अब अहिलेको उहाँहरूको मागको उसमा यसलाई मैले त्यसमा चाहिँ मिसाउन चाहिनँ। उहाँहरूका मागहरू नितान्त मैले सुरुमै भने, उहाँहरूले चाहिँ शिक्षाको गुणस्तर हामी यसरी बढाउँछौँ भन्ने कुरा पनि एक दुईवटा राखिदिएको भए हुन्थ्यो भन्ने विषय मैले दायित्वकै बोध गराउन खोजेँ।
भित्रकै कुरा हो त्यो,
अहिले उहाँहरूका मागहरू जुन जेन्युन मागहरू छन् त्यो पुरा होस्, तर हुँदै गर्दाखेरि त उहाँहरू पनि अगाडि आइदिनु पऱ्यो नि। ल तिमीहरूले हाम्रो लागि यति गर्यो, हामी अब दिनरात खटेर सामुदायिक विद्यालयको शिक्षा गुणस्तर सुधार गर्छौँ भनिदिनु पऱ्यो नि, कमसेकम हामीले शान्ति हुन्छ।
सुधार छ। अब सरकारले गर्ने चाहिँ के र? अब सटिकमा सरकारले के गर्ने?
सरकारले गर्ने भन्ने विषय त मैले फेरि पनि भने दोहोऱ्याएर धेरै धेरै जुन आफ्नो
सरकार पनि झुट बोलाएर आश्वासन दिने, पुरा नगर्ने के, यसै उग्र भए त होइन फेरि शिक्षक पनि।
एक्ज्याक्टली सरकार पनि यसरी चाहिँ यो गोलमटोल गरेर उसलाई चाहिँ शिक्षक समुदायलाई चाहिँ अन्यलमा पार्ने, कन्फ्युज गर्ने, होइन? जुन आफ्नो दायित्व, जुन आफ्नो चाहिँ अधिकारको क्षेत्रभित्र छैन त्यहाँभन्दा पनि बाहिर गएर सही गरिदिने, सम्झौता गरिदिने, यो कामहरू गर्नु भएन। त्यस हुनाले सबभन्दा पहिला बजेट हेर्नु पर्यो, कति लगानी पुगेको छैन शिक्षामा, त्यो लगानी पुरा गर्नु पर्यो। र अहिले तत्काल गर्न सक्ने उहाँहरूका जुन आर्थिक कुराहरूको माग छ, जुन प्रशासनिक कुराहरूको माग छ, त्यो विषयमा त धेरै ठुलो लामो बहस गर्नै पर्दैन भने त्यो तुरुन्तै गरे हुन्छ, तत्काल गरे हुन्छ। सामान्य प्रशासन मन्त्री राखिदिने, शिक्षा मन्त्री राख्ने, अर्थमन्त्री राख्ने, बसेर प्रधानमन्त्रीले एकातिर फेसिलिटेट गरिदिने, एकातिर शिक्षक महासङ्घ बसेर ल यो यो कुराहरू आजका दिनमा भोलिदेखि यो लागू भयो भनेर लागू गरिदिउँ। बाँकी जुन विषयहरू गम्भीर छलफलमा आउनुपर्छ, जुन विषय मैले अघि भने जसमा शिक्षक र चाहिँ के अरे शिक्षा मन्त्रालय मात्रै होइन, त्यहाँ अभिभावकहरू पनि बस्नुपर्छ, विद्यार्थीहरू पनि बस्नुपर्छ र तिनीहरूको समूहमा बसेर बाँकी अरू कुराहरू चाहिँ त्यहाँ गरौँ। अब त्यसभन्दा बियोन्ड यदि राजनीतिक इन्ट्रेस्ट हो भनेदेखि त त्यो अब मेरो बुताको कुरा भएन, म बुझ्दिनँ।
त्यो सकिँदैन। त्यो अघि हजुरले भने जस्तो हात्ती देखेका छैनौँ, छ चाहिँ त्यहाँ, त्यसो भए अदृश्य हात्ती त्यहाँ छ, त्यो हात्तीले अहिले चलाइरहेछ अहिले कुरा, त्यही कारणले समस्या निम्तिरहेछ।
त्यहाँ छ ठुलो ठुलो हात्ती छ, हो एकदमै
शिक्षक तुरुन्तै आउने, वार्तामा बस्ने, सरकारलाई विश्वास गरिदिने, त्यति त रिक्वेस्ट गर्नु पर्यो हामीले होइन?
त्यो त गर्नै पर्ने भयो।
तर उहाँहरू विश्वासै नगर्ने हुनुभयो
त्यो वातावरण पनि बनाइदिनु पर्छ। खलबलिया चाहिँ पक्कै हो, पटक पटक धोका दिएको त राज्यले हो, होइन? नचाहिने कुराहरू चाहिँ सन्धि सम्झौता गरिदिएर धोका दिएको हो, त्यसले अविश्वास क्रिएट गरे हो। तर अब तत्काल वातावरण गर्नु पर्यो। र मैले फेरि भने कमसेकम अर्थमन्त्रीलाई अगाडि राखेर बजेटको माहौल छ, यतिखेरै उहाँहरूका केही मुद्दाहरू जुन आर्थिक मुद्दाहरू छन्, प्रशासनिक मुद्दाहरू छन्, त्यसलाई तत्काल एड्रेस गर्ने हो भने एक लेभलको मत्थर भएर जान्छ। र कमसेकम अहिलेको यो जुन क्रिटिकल माहौल छ नि, परीक्षाको विषय, भर्नाको विषय होइन, यो माहौल चाहिँ हुन्थ्यो। अनि त्यसपछि शिक्षक साथीहरूले पनि अरू बाँकी थप लडाइँ गर्दै गर्दा हुन्छ कि
हेर्दै जाउँ। त्यसमा सबैले आफ्नो जिम्मेवारी बोध गरिदिनु पर्यो।
एब्सोल्युटली, एब्सोल्युटली।
एकदमै ठुलो राम्रो मिठो बहस भयो।
हस्, thank you.
सुनुन् सरकार पक्ष र सडकमा रहेको दुवै पक्षले। Thank you so much अमूल्य समय र यो अमूल्य विचारका लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।